मजा आयो। हिजो परेको हिउँ कस्तो भएर मै। यसले
त हेर्नु न, पारी पारी कस्तो रमाइलो देखिन्छ। भन्दैछु
गाइस, हिउँ लाउनु यार, झ्याल लाउनु त।
अझै अझै पर्छ, केही हुन्न।
चिसो आएको कस्तो र।
कस्तो मजाले
गाइस, हाम्रोतिर चाहिँ हिउँ परेको हिउँ। कस्तो मजा। आम्मो। कस्तो खतरा हो होइन गाइस, कस्तो मजा आइरहेको मलाई चाहिँ रियलवाला चाहिँ। आम्मा। मैले छाता लिएर त कामै लागेन। हट।
के लान्छ यार? पुरै हिउँ पऱ्यो। ल, अलि उता जाऊ छेउतिर।
मलाई यस्तो मजा आयो कि आहा। फर्स्ट हो नि त यो कोरियामा, अनि फर्स्ट हिउँलाई चाहिँ यहाँ सेलिब्रेसन गर्छन् रे कि। मेरो त लाइफको फर्स्ट हो कि, तर यहाँ आउने एउटा कुरा भन्छु म। अनि यो हिउँ पर्दाखेरि आफूसँग जो साथमा हुँदाखेरि हिउँ परेको नि, अनि एकदम लक्की फिल हुन्छ अरे के होइन। यसपालि हामी दुईजना सँगै हौँ कि। कस्तो लाग्दै हजुरलाई?
एकदम रमाइलो।
नाकमा हेर्नु न।
हँ? नाका टुप्पा हेर न यहाँ ऊ कपालमा।
कस्तो मजा भयो नि।
ओए, कपालमा पऱ्यो भने चिसो हुन्छ कि।
केही हुन्न क्या, खतम बस्यो नि त भित्र गएर। के मजा आयो कि मलाई त। अनि होइन, अनि फर्स्ट हिउँलाई चाहिँ सेलिब्रेसन गर्छन् रे।
छेउतिर।
अनि अर्को के के गर्छन् रे यिनीहरू?
त्यही मन्नत माग्छन्।
मन्नत माग्ने, आफ्नो इच्छा पुरा सबै।
अनि प्रेमको सुरुवात गर्ने ऊ अरे के, आफ्नो प्रेमको सुरुवात चाहिँ यो फर्स्ट स्नोफलको दिन गऱ्यो भने चाहिँ कोरियनहरूले त्यो प्रेम चाहिँ सक्सेस हुन्छ भन्ने खालको चाहिँ ऊ हुन्छ के होइन, त्यस्तो मान्यता रहेछ।
ल प्रेमको सुरुवात गरौँ ल, प्रेमको सुरुवात गरौँ ल। जाउँ न एकछिन छाता बोकेर, छातामा हिउँभरि बनाऊँ न। अनि यहाँ चाहिँ त्यो हिउँलाई धेरै बेर नहोस् भनेर पुरै नुन हाल्दो रहेछ कि। नुन हालेर त्यही त बाटोमा त नि के नुन हालेर पगाएर यहाँ चाहिँ जम्मा भयो होइन, तर उता ऊ बाटो हाइवेमा चाहिँ सलक्कै पानी भइसकेको छ।
बाटोमा हो, नुन हालेर पगालिने हो कि।
त्यहाँनिर होइन यस्तो भयो। अनि यहाँ चाहिँ पर्ने बित्तिकै पग्लेको के। हेर, जमिनमा खस्ने बित्तिकै पग्लेको के। कस्तो मजा। अनि यता चाहिँ पुरै छ होइन, यहाँ छ यसरी, तर उता चाहिँ पग्लेको। सिम पानी रहेछौ बैमानी। खतरा परेको खतरा। नेपाल हुँदाखेरि त्यो कालिन्चोक गई गई है, कालिन्चोक गएर हिउँ हेरेको। यहाँ त मजा
तिमीलाई तानेर
तानेर बोलाउनु। कस्तो लाग्दैछ त?
बब्बाल छ नि हौ।
कस्तो मजा आयो आम्मा। 2-3 दिन अगाडिबाट परेको हिउँ हेरेर आइन्थ्यो होइन, अहिले त्यस्तो मजा आयो क्या। अब सायद भोलि बिहान फालेन भने त है बेबी, फाल्दैन होला है त्यो त, फाल्न त उज्यालोमा पनि हुन्छ।
पग्लिन्छ, हेर, त्यो पग्लिन्छ। कस्तो मजा।
जाऊँ, आँखामा पऱ्यो।
सामान लिएर जाउँ न।
सामान लिएर जाने। यस्तो मजा। के छ त?
ठुलो पानी।
ल भन्नु, विस के माग्न छ हिउँ पर्दा?
उयस त्यही हो, राम्रो हो सबै कुराको, सबै कुराको राम्रो हो।
के कुराको?
त्यही त।
म त बेहोस हुन मात्रै बाँकी छ अब हिउँ देखेर। म त बेहोस हुन मात्रै बाँकी छ हिउँ देखेर। आम्मा हट
हेर न कस्तो हेभी भयो, हेभी स्नोफल भयो।
भने जस्तो होइन, हो नै।
पुरै बाटोमा चाहिँ सुकिसकेको हेर्नु न है।
अत्याधिक हिउँ परेको कारण जनजीवन प्रभावित भइरहेको छ।
ओ my God.
अघि त्यो जीपले पुसिएको थियो, फेरि आइरहेको।
पुछा पुछै गर्नु हुँदो रहेछ दिदीले चाहिँ। अब झन् ठुलो धेरै पऱ्यो है।
धेरै पऱ्यो।
के भने हा? ओ my God.
यो कस्तो राम्रो हो कि दृश्य, यही आकाशबाट खसिरहेको।
गाइज, हात त भरि बनाएर हिँडे खान। मलाई गाली गर्दै हिँड्दै। मजा आयो। अझै -8 छ है आज। अनि -8 छ अहिले चाहिँ। -8मा हिउँ परे। उहाँ पुगिसक्नु भयो। ठन्डा आयो, ठन्डा भयो, ठन्डा भयो, हात भयो। ताता तातो ताता चिसो भयो भने।
ताता भयो।
हेर्नु नाकमा। गाइस, यसले मैले हान्ने
नचलाउने यार त्यो।
त्यो मान्छेले यसले साँच्चै तिमी रिसा के हौ र घरमा नआउँछु क्या म। आम्मा, के फोरियो र? गाइस, हजुरहरूकोतिर हिउँ परेको परेन कमेन्ट गर्नु होला। यता त हिउँ परेर रमाइलो भयो। अब हजुरहरूकोतिर हिउँ परेको परेन कमेन्ट गर्नु। हेर्नु यहाँ टेकिने ए पक्लेछ, यताबाट जाऊँ न। खतरा भयो, खतरा। खाइ खाइ घर आएँ, छाता यस्तो भयो। हिजो परेको हिउँ यस्तो भएर ल यस्तो भएर रहेछ। पुरै थियो है यहाँ त यो गाडी। हाम्रो घरदेखि तलको यो हो कि लागिसक्यो। आम्मा, उहाँ डाँडामा हेर्नु न, अलिअलि यस्तो यहाँ हेर न, घरको यस्तो यस्तो बाँकी अब छ। खतरा परेको कि हिउँ, खतरा। रमाइलो त हुन्छ होइन हिउँ पर्दाखेरि, तर चिसो चाहिँ लास्टै भयो मलाई, टाउको दुखेर यो उफ्री उफ्री हिउँ खेल्यो, अब टाउको दुखिरह्यो। यस्तो रमाइलो छ हाम्रोतिर चाहिँ। ल बाई, मेरो भ्लग यही हो। भ्लगमा आएर चिसो। अनि मैले अर्को कुरा कोरियामा कति धेरै झ्याल हुन्थ्यो भन्थेँ होइन, यो एउटा झ्याल भयो, अनि फेरि अर्को झ्याल होइन, अनि फेरि अर्को झ्याल छ क्या यहाँ।